चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विज्ञान र प्रविधिका क्षेत्रमा चीनबाट बढी फाइदा लिन सक्नुपर्ने बताएको छ। विश्व शक्तिको नवोदयमान चीनले विकास र प्रविधिका क्षेत्रमा ठूलो बहुआयाम ल्याएको बताउँदै माओवादी केन्द्रका सचिव गणेश शाहले त्यसबाट नेपालले फाइदा लिन सक्नुपर्ने औल्याए। बीआरआईलाई गिजोलेर नेपालले राम्रो नगरेको बताउँदै शाहले उहिलेको चीन नभई नयाँ शक्तिमान चीनलाई यहाँका कूटनीतिज्ञ परराष्ट्रविदहरूले पनि बुझ्न नसकेको उनको धारणा थियो। अर्थतन्त्रका हिसाबले दोस्रो ठूलो शक्तिमा रहेको चीनबाट नेपालले धेरै फाइदा लिन सक्ने भए पनि देशको मूल नीतिमा विभिन्न महत्वाकांक्षा बाँडिँदा समस्या पर्दै गएको छ।
सर्वप्रथम त ओलीजीको भ्रमण चाहिँ अलि जुन किसिमले चीनसँगको अहिले उदयमान चीन भन्छौँ हामी क्या, चीन चाहिँ र अर्को के भने विश्व परिवेश फेरिएको छ। तपाईँले चाहिँ हामीले 1960-65तिरको जुन छ नि शीत युद्धको युग छैन अहिले, अहिले बहुध्रुवीय युग छ। त्यो बेलामा हामीले चाहिँ के रूपमा हेर्नुपर्छ भने चीनसँग हामीले कुनै वार्ता संवाद गर्नको लागि तपाईँले जसरी हुन्छ नि कोसँग कुरो गर्ने हो, मसँग कुरो गर्ने एक किसिमले गर्नु होला, तर प्रचण्डजीसँग कुरो गर्नु भने पनि तपाईँले अर्को किसिमको तयारी साथ पर्छ।
पछिल्लो समय नेपालको औपचारिक चीन भ्रमण दक्षिण एसियाकै लागि समेत चासोको विषय बनेको छ। भारतसँग प्राय विभिन्न कोणबाट हालका प्रधानमन्त्री केपी शर्मा ओलीको अडानलाई फरक तवरले विश्लेषण हुने गर्दछ। तत्कालीन बेलाको भारतीय नाकाबन्दी हुँदै अयोध्या नेपालमा रहेका सम्मका अभिव्यक्तिले ओलीप्रति भारत नतमस्तक हुन सकेन भन्ने चर्चा छ। यद्यपि सार्वभौम सत्ता सम्पन्न मुलुकका लागि यी विषय प्राथमिकतामा पर्दैनन्। भारतमाथि पनि दक्षिण एसियाका धेरै देशहरूले मतान्तर राख्दै आएका छन्, जसको अपनत्व लिनका लागि चीनको सक्रियता बढेको पाइन्छ। भारतको निम्तो नआएको चर्चाका बीच भएको प्रधानमन्त्री ओलीको चीन भ्रमणले नयाँ आयाम भने ल्याउन सक्नुपर्दछ।